तपाईँ क्यानभाबाट डिजाइन गर्नुहुन्छ तर महँगो छ, अपग्रेड गर भनेर टाउको दुखिरहेछ भने आउनुहोस्, यो वेबसाइट तपाईँको लागि हुनसक्छ। क्यानभा जस्तै छ तर फ्री छ।
त्यसको लागि तपाईँ सबैभन्दा पहिला गुगल ब्राउजरमा जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ प्लोटोनो। अनि त्यस पछाडि यो सबैभन्दा पहिलो नम्बरमा आएको वेबसाइटमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि यहाँ तपाईँको यस्तो खालको डिजाइनहरू आउँछ। यहाँ आइसकेपछि तपाईँको टेक्स्ट, फोटो, विभिन्न आइकनहरू, विभिन्न टेम्प्लेटहरू छन्। अब हामी जानुपर्छ टेम्प्लेटमा जाने। त्यस पछाडि हामीले के गर्नु पर्यो, टेम्प्लेटमा गइसकेपछि अब हामी एउटा युट्युबको लागि थम्बनेल बनाऊँ। त्यसको लागि जाउँ, अब युट्युब थम्बनेल सर्च गरौँ। अब यहाँ युट्युब थम्बनेलको लागि कति धेरै आयो, अब यहाँ मध्ये कुनै एउटामा क्लिक गरौँ ल, यसमा क्लिक गरौँ। अब यहाँ के छ भने मेन कुरा हामीले क्यानभामा के गर्छौँ, क्यानभामा केही गर्दाखेरि पनि पैसा माग्छ। जस्तो कि तपाईँले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नुभयो पैसा माग्छ, तर यहाँ सित्तैमा भइदिन्छ। एकचोटि अब हामीले फोटो अपलोड गरौँ फाइलबाट। मानौँ मैले कुनै एउटा फोटो अपलोड गर्छु। ल मैले यो फोटो अपलोड गरेँ, ल यहाँ राखेँ। अब मैले यसको फोटो ब्याकग्राउन्ड रिमुभ गर्नु पऱ्यो अरे। अब यहाँ गएर यसरी अब टक्क यसलाई रिमुभ गर्न सकिन्छ। कन्फर्म गरौँ। अब यसको ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब यसको ब्याकग्राउन्ड रिमुभ भयो। अब हामीले यसको पछाडि ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौँ। यहाँ गएर तपाईँले कुनै पनि ब्याकग्राउन्डहरू फरक फरक राख्न सक्नुहुन्छ। हामीले पछाडिको फोटोलाई हटाएर हामीले ब्याकग्राउन्ड राख्न सक्छौँ। यसलाई पनि हटाइदिउँ। अब यसको हामीले सिधै ब्याकग्राउन्ड रिमुभ गर्यो। अब यसैलाई हामीले क्यानभाबाट गर्ने हो भने उसमा पैसा माग्छ कि, यसबाट हामीले फ्रीमा गर्न सक्छौँ। अब त्यस्तै यो फोटोलाई हामीले एनिमेट पनि गर्न सक्छौँ। जुम आउट मुभ गर्न सक्छौँ, त्यसै यतातिर गर्न सक्छौँ। त्यस्तै अब विभिन्न छन् तलतिर होइन, रोटेट गर्न सक्छौँ। यसरी हामीले गर्न सक्छौँ। अन्य पनि हामीले कलरहरू राख्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अनि यसलाई यति गरेपछि हामीले टेक्स्ट पनि लेख्न सक्छौँ आफैले। कुनै पनि टेक्स्टहरू तपाईँलाई लेख्न मन छ भने यहाँ तपाईँले टेक्स्ट पनि लेख्न सक्नुहुन्छ। भनौँ यहाँ तपाईँले अब केही लेख्न सक्नुहुन्छ टेक्स्ट, यी टेक्स्टहरू आफ्नो तरिकाले लेख्न पनि सकिन्छ। अब यो फोटोलाई तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ। यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भयो, तपाईँको फोटो डाउनलोड भइसक्यो। अब यो फोटोलाई हामीले फाइलमा गएर हेर्न सक्छौँ। फाइलमा अब डाउनलोड यहाँ देख्न सक्नुहुन्छ, फोटो यहाँ आइसक्यो। अब यही कुरा क्यानभाबाट हेर्ने हो भने चाहिँ क्यानभाबाट तपाईँको पैसा माग्छ, अपग्रेड गर्नुहोस् भन्छ, टाउको दुखाइन्छ। अब यहाँ आएर तपाईँले केही क्यानभामा जस्तै प्रो फिचरहरू यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूलाई।